उपचार पद्धति हामी कहाँ धेरै खालको छ हैन। औषधि उपचार पनि गर्नु जरुरी छ, कुनैमा खालि काउन्सिलिङहरू परामर्श मात्र गर्दा पनि ठिक हुन्छ। सो तर कुन चाहिँ ठाउँमा पहिला पुग्ने हो त भन्ने कुराको चाहिँ एक्ज्याक्टली त्यो कुराहरूको ज्ञान अवेरनेस नहुँदाखेरि पनि हामी धेरै ठाउँहरूमा गइरहेका चाहिँ हुन सक्छौँ, तर उपचार नपाउँदाखेरि त्यसको समाधान चाहिँ अनुभूति हुँदैन के। सरल कुरा चाहिँ हामीले के बुझेको हुँदैन भने मनको कुरा पनि गर्नु जरुरी छ भन्ने कुरा हामीले नबुझेको भएर पनि त्यो उपचारहरू चाहिँ सही ठाउँमा लागू नभएको नलागेको अनुभूति हुने गर्छ। केही कुराहरू सोच्दै हुनुहुन्छ, सोचिरहनु भएको छ, त्यो सोच्दै जाने क्रममा चाहिँ तपाईँलाई निन्द्रा नलाग्न सक्छ के हैन। अब भनेपछि त्यो निन्द्रा नलाग्ने क्रम चाहिँ मानौ आज भयो, भोलि भयो, पर्सि भयो। सो अब त्यसले चाहिँ भोलिपल्ट हामी सबैलाई थाहा छ एक दिन ननिदाउँदाखेरि पनि भोलिपल्टको शरीर कस्तो हुन्छ। सो त्यो के हो त भन्ने विषयलाई खोतलेर हेर्नलाई चाहिँ मनोविज्ञानले मद्दत गर्छ। नमस्ते, म करुणा कुँवर, मनोविद। विगत 20 वर्षदेखि चाहिँ म मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्दै आइरहेको छु र मानसिक स्वास्थ्य भन्ने बित्तिकै चाहिँ विभिन्न उमेर समूहका बालबालिकादेखि लिएर वृद्धवृद्धासम्मका उमेरका समूहहरूसँग पनि काम गरिरहेको छु र विभिन्न विषयवस्तुहरू जस्तै घरेलु हिंसा, यौन हिंसा अनि एडिक्सन लगायत निकै धेरै अन्य समस्याहरूमा पनि म काम गर्दै चाहिँ आइरहेको छु। मका विभिन्न खालका समस्या लिएर आउने गर्नुहुन्छ हैन। अब कतिपय चाहिँ हामीले थाहा नपाएर पनि हो है, विशेष गरी चाहिँ मनोविज्ञान भनेको के हो, मनोविदले कसरी काम गर्नुहुन्छ, काउन्सिलिङ भनेको कस्तो, त्यो कुराहरू धेरै जस्तोलाई थाहा छैन। सुन्नमा त अब धेरैले काउन्सिलिङको बारेमा सुनिरहनु भएको छ, तर वास्तवमा यो के हो त, कसरी चाहिँ उपचार हुन्छ भन्ने कुराहरू थाहा छैन। त्यही भएर कहाँ गएर चाहिँ ठिक हुन्छ भन्ने कुरा थाहा नहुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ जानुपर्ने चाहिँ एउटा सही एउटा ठाउँ हुनसक्छ हैन, तर अरू अरू ठाउँमा जाँदाखेरि चाहिँ उसलाई चाहिँ मिस ट्रिटमेन्टहरू भएको हैन, सही उपचारहरू नभएको र लामो समयदेखि चाहिँ त्यो पीडा सफरिङहरू चाहिँ भोगिरहेको के, तर गलत उपचारहरू भइरहेको पाइन्छ। जस्तै एउटा मैले भर्खरै भेटेको लगभग 26-27 वर्ष उमेरको एकजना बहिनीको चाहिँ कस्तो खालको केस थियो भने 10 वर्ष अगाडि उसलाई कुनै समस्या, तनावसँग सम्बन्धित समस्याहरू थियो, तर उसलाई चाहिँ उपचारको क्रममा चाहिँ औषधिहरू राखिएको थियो हैन। सो औषधि खाने क्रममा चाहिँ उसको जस्तो मोटापनहरू हुने हैन, उसलाई झन् अल्छीपनहरू आउने, धेरै निन्द्रा लाग्ने कारणले गर्दा उसको पढाइहरू पनि बिग्रिएको अवस्था भएको थियो र तर उसले औषधिलाई नै अब दिएको छ ठिक होला भन्ने नै भयो हैन। तर केही समय पछाडि चाहिँ परिवारले उसलाई आफैलाई पनि होइन यसले चाहिँ केही राम्रो गरिरहेको छैन भन्ने अनुभूति भए पछाडि औषधिलाई छोड्यो। त्यसपछि पढाइलाई उसले कन्टिन्यू चाहिँ गर्दै गयो, तर समस्या जुन उसको पीडाभित्र मनमा भइरहेको पीडा जस्ता तस्तै थियो कि र उसलाई निन्द्रा नलाग्ने हैन, मन छटपटी हुने समस्याहरू थियो। सो मैले यो उहाँसँग कुराकानी गर्दै जहाँ गए पछाडि उहाँले के फिल गर्नुभयो भने काउन्सिलिङले चाहिँ वास्तवमा चाहिँ मनका कुराहरू गर्ने रहेछ। जुन मैले त्यो मनको कुराहरू चाहिँ 10 वर्ष अगाडिदेखि गर्न खोजेको कुरा चाहिँ बल्ल कुरा गर्न पाएको अनुभूति भयो। सो त्यो कुरालाई चाहिँ कुनै पनि औषधि के एउटा ट्याब्लेटले चाहिँ ठिक नगर्ने रहेछ भन्ने अनुभूति भयो भन्ने कुरा उहाँले बताउनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ उपचार पद्धति हामी कहाँ धेरै खालको छ हैन। औषधि उपचार पनि गर्नु जरुरी छ, कुनैमा खालि काउन्सिलिङहरू परामर्श मात्र गर्दा पनि ठिक हुन्छ। सो तर कुन चाहिँ ठाउँमा पहिला पुग्ने हो त भन्ने कुराको चाहिँ एक्ज्याक्टली त्यो कुराहरूको ज्ञान अवेरनेस नहुँदाखेरि पनि हामी धेरै ठाउँहरूमा गइरहेका चाहिँ हुन सक्छौँ, तर उपचार नपाउँदाखेरि त्यसको समाधान चाहिँ अनुभूति हुँदैन क्या, त्यसले समाधान भएको फिल गराउँदैन। सो त्यसले समय हैन, एनर्जी, पैसा लगायत धेरै कुराहरूको खर्च चाहिँ भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ कतिलाई चाहिँ यो उपचार भनेको चिजबाट नै एकदम वाक्क भए जस्तो के कहीँ गएर पनि हुँदैन, के गर्ने त भने जस्तो त्यस्तो कुनै पनि मान्छेहरूसँग कुनै पनि एक्सपर्टसँग नै उहाँहरूको चाहिँ ट्रस्टहरू चाहिँ हराउँदै जाने गरेको चाहिँ देखिन्छ कि, किनभने त्यो चाहिँ सही उपचार नपाएर।
मनका कुराकै कुरा गरौँ न, सरल, मैले अघि नै सुरुमै भने सरल कुरा चाहिँ हामीले के बुझेको हुँदैन भने मनको कुरा पनि गर्नु जरुरी छ भन्ने कुरा हामीले नबुझेको भएर पनि त्यो उपचारहरू चाहिँ सही ठाउँमा लागू नभएको, नलागेको अनुभूति हुने गर्छ। हाम्रो ब्रेन सिङ्गो चाहिँ एउटा काइन्ड अफ लाइक हाम्रो बडीको हेड क्वार्टर जस्तो हो होइन, जहाँ चाहिँ सबै कुरा के त त्यहाँ चाहिँ त्यसले नै सञ्चालन गर्छ, ब्रेनले हरेक हरेक चिजलाई सञ्चालन गर्छ। अनि हाम्रो सोच्ने शक्तिहरू छन् मानिसमा, सोच्न सक्ने शक्ति चाहिँ इभन फार होइन फ्युचरसम्म सोच्न सक्ने हाम्रो क्षमता छ हरेकमा, ह्युमन बिङ्समा भएको त्यो एउटा शक्ति चाहिँ एक्स्ट्रा एडिसनल शक्ति हो होइन। सो जसले गर्दाखेरि चाहिँ भनौँ न विगतका कुरा, फ्युचरको कुरा, अहिलेको कुरा र मानिस भनेकै जात चाहिँ जहिले पनि बेटर गर्न खोज्ने के, उसको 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 प्रवृत्ति नै त्यही हुन्छ, उसको क्यारेक्टरिस्टिक्स नै त्यही हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ समस्याहरू पनि त्यो विचारबाट आउने समस्याहरू चाहिँ धेरै हुने गर्छ र ती समस्याहरू चाहिँ विशेष गरी चाहिँ हाम्रो शरीरबाट चाहिँ सिम्टम्सको रूपमा चाहिँ देखा पर्छ के। जस्तै उदाहरणको लागि तपाईँ आज केही कुराहरू सोच्दै हुनुहुन्छ, सोचिरहनु भएको छ, त्यो सोच्दै जाने क्रममा चाहिँ तपाईँलाई निन्द्रा नलाग्न सक्छ के हैन। अब भनेपछि त्यो निन्द्रा नलाग्ने क्रम चाहिँ मानौ आज भयो, भोलि भयो, पर्सि भयो। सो अब त्यसले चाहिँ भोलिपल्ट हामी सबैलाई थाहा छ एक दिन ननिदाउँदाखेरि पनि भोलिपल्टको शरीर कस्तो हुन्छ, शिथिल हुन्छ, अल्छी हुन्छ, खान मन नलाग्ने हुनसक्छ। सो यस्ता खालका सिम्टम्सहरू एड हुँदै जान्छ के। भनेपछि त्यो एडेड कुराहरू चाहिँ कसरी देखिन्छ त, शारीरिक रूपमा देखिएको जसरी देखिन्छ होइन। त्यही भएर हाम्रो सोचाइ जुन जुन सोच्ने शक्ति छ त्यो शक्ति चाहिँ अब राम्रो तरिकाबाट आयो, राम्रो भइरहेछ भनेदेखि चाहिँ त्यसले फेरि सहज गराउँछ शरीरलाई होइन। तर त्यो चाहिँ मानव असहज रूपमा आइरहेछ, असहज सोचाइहरू चाहिँ हामीले चाहिँ बढी जसो लिएर आइरहेका छौँ र त्यो सोचाइ कस्तो भइरहेछ र त्यो सोचाइलाई कस्तो खालको सोचाइ ल्याउनलाई जरुरी छ भन्नेमा हामीले चाहिँ मेहनत गरेनौँ भने चाहिँ शरीरमा चाहिँ विभिन्न सिम्टम्सहरू चाहिँ देखा पर्छ। सो सहज रूपमा यसरी बुझ्न सकिन्छ। र मैले बताएँ नि, अब लगातार रूपमा तपाईँ सोच्ने क्रम बढ्यो, ओभर थिङ्किङ हुन थाल्यो, ननिदाउने क्रम पनि बढ्न थाल्यो। अब भोलिपल्ट तपाईँले जति पनि शरीरमा देख्ने सिम्टम्सहरू देख्न थाल्नुभयो भने एउटा लामो समय पछाडि त औषधि नै खानुपर्ने अवस्था पनि हुनसक्छ, किनभने त्यसले चाहिँ एकपछि अर्को रोगहरू निम्त्याउँदै जान्छ के। ओके, किनभने हाम्रो शरीरभित्र विभिन्न हर्मोन्सहरू छ, केमिकलहरू छ, जुन चाहिँ सोच्ने क्रममा त्यो एकदम धेरै खर्च हुन्छ होइन। सो त्यसले गर्दाखेरि पनि शरीरमा चाहिँ समस्याहरू आउँछ र लामो समय त्यसरी रहँदाखेरि चाहिँ एक किसिमको हामीमा औषधि नै खानुपर्ने आवश्यकता चाहिँ हुँदै जान्छ। सरल भाषामा बुझ्ने हो भनेदेखि चाहिँ मनका कुराहरू गर्ने होइन, मनको विषयलाई लिएर विशेष गरी चाहिँ कुरा गर्ने विषय नै मनोविज्ञान हो। यसले चाहिँ विभिन्न पाटोहरू समेटेको हुन्छ। त्यसमा चाहिँ मानव शरीरका कुरा पनि हुने गर्छ, मनका कुरा पनि हुने गर्छ, माइन्डका कुरा, विचारका कुराहरू पनि हुने गर्छन्। र हामी जन्मदाखेरिदेखि नै होइन हामीले विभिन्न खालका इन्फर्मेसन्सहरू पनि लिएर आएका हुन्छन् आफ्नो पुर्खाहरूबाट। सो विभिन्न कारणले चाहिँ हाम्रो जीवनलाई चाहिँ डिफ्रेन्टली चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ, जीवनलाई इम्प्याक्ट पार्ने कुराहरू भइरहेको हुन्छ, जसका कारणले गर्दाखेरि कहिले अब राम्रै भइरहेछ भनेदेखि चाहिँ मान्छेलाई सोधीखोजी चाहिँ हुँदैन के भइरहेछ भन्ने कुरा। तर केही कुराहरू चाहिँ अप्ठ्यारो, असहज, असजिलो भइरहेछ भने के भइरहेछ त, कहिले शरीरलाई असजिलो भइरहन सक्छ, सामाजिक रूपमा असजिलो भइरहन सक्छ, या आफू आफ्नो आफ्नो जीवनलाई नै हेर्ने तरिकामा असहज भइरहेको हुनसक्छ। सो त्यो के हो त भन्ने विषयलाई खोतलेर हेर्नलाई चाहिँ मनोविज्ञानले मद्दत गर्छ र विशेष गरी मनोविदहरूले चाहिँ यस्ता खालका विभिन्न पाटोहरूमा केलाएर उसलाई चाहिँ सहजीकरण गर्ने काम चाहिँ उहाँहरूले चाहिँ गरिदिनुहुन्छ। मनोविज्ञान यो मानसिक रोग चाहिँ त्यसैभित्र नै समेटिएको हुन्छ होइन। जस्तै कुनै पनि रोगको जस्तै यो के हो त समस्या एकदम जटिल रूपमा देखिएको छ या जटिल रूपमा आइरहेको छ या यसले चाहिँ समस्याग्रस्त बनाइएको छ भन्ने कुराको सोधखोज त अब पहिलादेखि नै हुँदै आएको हो, विभिन्न अनुसन्धानहरू हुँदै आएको हो र गर्दै जाँदाखेरि चाहिँ जुन कमनली देखिने समस्याहरू जुन थियो त्यो तिनीहरूको चाहिँ नामहरू चाहिँ दिइयो के। जस्तै उदाहरणको लागि कोही मान्छे उदास सधैँ रह्यो होइन, धेरै मान्छेहरू पनबाट गुज्रिएको त्यसको सिम्टम्सहरू देख्दाखेरि के हो त यो भनेको के हो त भन्ने सोधीखोजी गर्दाखेरि चाहिँ त्यो समयहरूमा चाहिँ त्यस्तो खालको समस्या देखेको चाहिँ एउटा नामै दियो, उदाहरणको लागि डिप्रेसन फर इक्जाम्पल होइन, लगायतका विभिन्न अरू मानसिक रोगहरूको पनि नामहरू चाहिँ समस्याहरू देखिँदै गयो मानिसहरूमा र त्यो समस्याको नाम दिने कामहरू हुँदै गयो। सो ती नामहरूबाट चाहिँ ओके यो चाहिँ मानसिक रोग हो भनेर चाहिँ बुझिन थालेको। त्यही भएर मनोविज्ञान मानसिक रोग यो दुवै एकै ठाउँमा हामीले हेरेर मिलाएर हेर्न पनि सक्छौँ भने छुट्टा छुट्टै रूपमा के भइरहेछ त, मनोविज्ञानले मानसिक रोगलाई कसरी असर पार्छ, मानसिक रोगले चाहिँ मनोविज्ञानलाई कसरी असर पार्छ, त्यसरी पनि हेर्न सकिन्छ। ओभरअलमा हेर्ने हो भनेदेखि चाहिँ मानसिक रोग र शारीरिक रोग हामीले जुन छुट्याएर हेर्ने प्रवृत्ति छ त्यसलाई वास्तवमा चाहिँ हामीले अलिकति फराकिलो तरिकाले बुझ्नु जरुरी पनि छ कि कतिपय शारीरिक सिम्टम्सहरू मानसिक रोगसँग सम्बन्धित हुन्छन् होइन, र मानसिक रोगका कतिपय सिम्टम्सहरू शारीरिकसँग पनि सम्बन्धित हुन्छन्। सो यसलाई छुट्टा छुट्टै रूपमा हेर्नुभन्दा पनि एकमुष्टमा हेरेर चाहिँ के भइरहेछ भनेर अझ त्यसरी चाहिँ एनालाइसिस गर्ने हो, एसेसमेन्ट गर्ने हो भनेदेखि चाहिँ अझ रोगको पहिचान राम्रोसँग हुन सक्ने र उसले रोगको एउटा भनौँ न ट्रिटमेन्ट चाहिँ एकदम टाइममा हुने चाहिँ हुन्छ भन्ने हो। सो त्यो भन्नाले चाहिँ होलिस्टिक रूपमा अलिकति ब्रोडर वेमा चाहिँ रोगको पहिचान भयो भनेदेखि चाहिँ उसले सही समयमा सही ट्रिटमेन्ट उपचारहरू चाहिँ पाउँछ।